नमस्ते सबैजनालाई, माघ 22 गते बिहिबारको नेप्से अपडेटमा हजुरहरूलाई स्वागत छ। आज मार्केट 27.19 अङ्कले बढेको छ, 1.1%ले मार्केट आज बढेको छ। 2708.70मा मार्केट क्लोज भएको छ। मार्केट बढ्दै गर्दा 11 अर्ब प्लसको टर्नओभर आएको छ। मार्केट बढ्दै गर्दा टर्नओभर बढ्नु भनेको निकै पोजिटिभ लिन सक्छौँ है। एडभान्समा 201वटा कम्पनीहरू बढेको छ भने डिक्लाइनमा 55वटा कम्पनीहरू घटेको छ, अनचेन्जमा 4। टप गेनरमा केडिएल, एसएमएच, एमइएल, रिडी, केकेएचसी देखिन्छ। टप लुजरमा एसएमएचएल, एमकेएचसी, पिपिएल, हेमस्टार देखिन्छ। टप टर्नओभरमा युएनएचपिएल, राधी, एसवाई प्यानल, एकेजेसिएल, एनआरएन देखिन्छ। टप भोल्युममा युएनएचपिएल, एकेजेसिएल, रिडी, एसएसएचएल देखिन्छ। सब इन्डेक्सको कुराकानी गर्नु पर्दाखेरि आज सबैभन्दा धेरै बढ्नेमा कुन छ त? हाइड्रो पावर सबै पोजिटिभ छ है, आज सबै पोजिटिभ छ। नेगेटिभ चाहिँ ट्रेडिङ नेगेटिभ छ, अरू सबै पोजिटिभ छ। हाइड्रो पावर राम्रो बढिरहेको छ। हाइड्रो पावर कति बढेको छ त? 1.66%ले बढेको छ। हाइड्रो पावर सेक्टरमा राम्रै सिनारियो देखिन्छ, सस्तो रेटको हाइड्रोहरू चलिरहेको जस्तो देखिन्छ। र नेप्सेको डेलीमा कुराकानी गर्छौँ भने हिजो के भएको थियो भन्दा प्री ओपनमा मार्केटले तर्साएको थियो है। प्री ओपनमा मार्केट झ्याप्पै झऱ्यो, त्यो एरियामा क्विक लिक्विडिटी लिएर मार्केट फर्केको थियो। त्यो एरियामा हामीसँग इम्ब्यालेन्स थियो, इम्ब्यालेन्सलाई पनि फुलफिल गरेको थियो। इम्ब्यालेन्सलाई फुलफिल गर्छ र लिक्विडिटी लिन्छ, रिटेलरलाई ट्र्याप गर्छ भने चाहिँ मार्केट पोजिटिभ हुन सक्ने चान्सेस हुन्छ। मार्केटमा कन्फर्मेसन भइसकेको छ, अब मार्केट माथि जान्छ जस्तो सिनारियो देखिन्छ। र हाम्रो स्ट्राटेजीहरूले बाई दियो कि दिएन त्यो हेरौँ है। सबैभन्दा इम्पोर्टेन्ट के हो त? हाम्रो स्ट्राटेजी। स्ट्राटेजीले बाई दियो भने बाई गर्छौँ, स्ट्राटेजीले बाई दिएको छैन भने हामीले बाई गर्दैनौँ। यो एरियामा आरएसआई भनेर लगाउने इन्डिकेटरमा गएर आरएसआईको सेटिङलाई के गरिदिने त? स्मुथ एमएलाई इनेबल गरिदिने। हाम्रो स्ट्राटेजीले के गर्यो त? यहाँनिर बाई दियो है। हाम्रो स्ट्राटेजीले यहाँ बाई दियो। सेल कहाँ दिएको थियो त? सेल यहाँ दिएको थियो, सेल दिएको थियो, सेल गऱ्यौँ, बाई दिएको थियो, बाई गऱ्यौँ। वान एचमा हेर्ने हो है, ट्रेडरहरूले वान एचमा हेर्ने हो, पोजिसनल ट्रेडरहरूले डेलीमा हेर्ने हो। वान एचमा ट्रेडरहरूलाई बाई कन्फर्मेसन दिइसक्यो, भोल्युम पनि आइरहेछ। भोल्युम कति आयो त भन्दाखेरि 11 अर्ब प्लसको भोल्युम आइरहेछ। यसलाई हामीले निकै पोजिटिभ रूपमा लिनुपर्छ। भोलिका दिनमा पनि मार्केट बढ्दै जाँदाखेरि भोल्युम चाहिँ सस्टेन हुनु पर्यो है, भोल्युम घट्नु चाहिँ भएन। 11-12 अर्ब अथवा 12-13 अर्ब गर्दै बढ्दै जान्छ भने चाहिँ हामी निकै पोजिटिभ हुन सक्छौँ। अहिलेको लागि हामीले टार्गेट चाहिँ यही एरियासम्मको मात्रै राख्न सक्छौँ है, लगभग 2790सम्मको टार्गेट राख्न सक्छौँ। त्यो एरियाभन्दा माथि जान सक्ने चान्सेस छ, तर त्यो एरियालाई ब्रेक गर्दाखेरि क्लोजिङ क्यान्डलले ब्रेक गरेर टर्नओभर पनि बढ्छ भने चाहिँ हामी पोजिटिभ हुन सक्छौँ। अहिलेलाई चाहिँ हामीले 2790 2800सम्मको मात्रै टार्गेट राख्न सक्छौँ। त्यो एरियाभन्दा माथि जानको लागि चाहिँ हामीलाई क्लोजिङ क्यान्डलले ब्रेक पनि गर्नु पर्यो, टर्नओभर पनि बढ्दै जानु पर्यो है। टर्नओभर बढ्न सक्दैन भने चाहिँ ब्रेक गर्न गाह्रो हुन्छ। अहिलेलाई हामीले यही 2790सम्मको लागि मात्रै टार्गेट राख्न सक्छौँ। स्पेसली कस्तो सेक्टर हेर्ने त भन्दाखेरि टर्नओभर धेरै आइरहेको सेक्टरहरू हेर्दा बेटर हुन्छ है। कुनमा छ त? हाइड्रो पावर सेक्टरमा टर्नओभरहरू धेरै आइरहेछ। हाइड्रो पावर सेक्टरमा भोल्युममा दम छ भन्ने कुरा देखिन्छ। हाइड्रो पावर सेक्टरमा भोल्युम एभरेजभन्दा माथिको भोल्युम आइरहेछ। हाइड्रो पावर सेक्टर हेर्न सक्नुहुन्छ। यसमा एउटा इन्डिकेटरहरू हेल्प लिनुहुन्छ भने बोलिन्जर ब्यान्ड लगाउन सक्नुहुन्छ अथवा आरएसआई लगाउन सक्नुहुन्छ। बोलिन्जर ब्यान्डको मिड ब्यान्डभन्दा पनि माथि हुनु पर्यो, आरएसआई 55 भन्दा पनि माथि छ कि छैन, 55 भन्दा माथि छ भने ट्रेडको लागि चाहिँ हाइड्रो पावर सेक्टर रेडी छ। अर्को डेभलपमेन्ट ब्याङ्क के छ? यो तरिकाले हजुरहरूले सेक्टरहरू फिल्टर गर्न सक्नुहुन्छ। डेभलपमेन्ट ब्याङ्क के छ? डेभलपमेन्ट ब्याङ्कमा पनि सिनारियो पोजिटिभ छ। अर्को लाइफ इन्सुरेन्स, लाइफ इन्सुरेन्स के छ त? लाइफ इन्सुरेन्समा पनि सिनारियो अझै पोजिटिभ भएको छैन। भोलिको दिनमा यो मिड ब्यान्डभन्दा माथि जान्छ र आरएसआई 55 भन्दा माथि जान्छ भने चाहिँ लाइफ इन्सुरेन्स सेक्टरमा पनि मोमेन्टम आउन सक्ने चान्सेस हुन्छ। अर्को फाइनेन्स सेक्टर, फाइनेन्स सेक्टर के छ त भन्दा फाइनेन्स सेक्टर मिड ब्यान्डमा सपोर्ट लिइरहेछ। त्यस्तो स्ट्रङ र्याली आउने टाइपको भन्दा पनि आर त्यति दम छ जस्तो देखिँदैन। स्मार्ट पनि हाइड्रो सेक्टरमा छ जस्तो देखिन्छ। हाइड्रो सेक्टरका नबढेको डिमान्ड जोनमा भएको जस्तै आज लो रेटका है, सस्तो रेटका हाइड्रो पावरहरू चलिरहेको थियो, जस्तै जिएचएलहरूले सर्किट लगाएको छ, जिएचएलले सर्किट लगाएको छ, एकेजेसिएल बढेको थियो। नबढेको कस्तो हेर्ने त? एसएचएचएलहरू खासै बढेको छैन होला, नबढेको डिमान्ड जोनमा भएको हेर्न सक्नुहुन्छ। एसएचएचएल खासै बढेको छैन, आरएसआई 55 भन्दा माथि पनि गइसकेको छ, 65मा छ, मोमेन्टम छ, दम छ मार्केटमा भन्ने कुरा देखाइरहेको छ। अर्को एकेपिएल खासै बढेको छैन होला। यस्तो यस्तो स्टकहरू हेर्न सक्नुहुन्छ। सेफ स्टकको लागि चाहिँ यस्तो स्टक हेर्ने, मोमेन्टम पनि छ, भोलाटालिटी पनि छ, सबै कुरा छ। हाइड्रो पावर सेक्टरमा के छ त? टप टर्नओभरमा परिरहेछ भने चाहिँ यस्तो यस्तो स्टकहरू हेर्नुभयो भने चाहिँ सेफ बाईको लागि हुनसक्छ है। बोलिन्जर ब्यान्डहरू चाहिँ म हजुरहरूको लागि लगाइदिएको, आरएसआई पनि हजुरहरूको लागि लगाइदिएको। मोमेन्टमको लागि आरएसआई 55 भन्दा माथि गएको स्टकहरू क्याच गर्नुभयो भने चाहिँ बेटर हुन्छ। यो एरियामा मजाले एकुमुलेसन भएको छ, यो राम्रो जान सक्ने चान्सेस अर्को नबढेको माइक्रो लाइफबाट हेर्नुहुन्छ भने चाहिँ जिएमएलआईहरू खासै बढेको छैन, यो पनि वाच लिस्टको लागि राख्न सक्नुहुन्छ। के छ त डाउन ट्रेन्डमै एकुमुलेसन जस्तो देखिन्छ। एडीबाट कन्फर्मेसन लिन सक्नुहुन्छ। एडी अथवा ओबिबी दुईटामा एउटा पोजिटिभ छ भने चाहिँ यसमा एकुमुलेसन छ भन्ने कुरा हुन्छ। स्विङ ट्रेड भन्दा पनि पोजिसनल ट्रेडको लागि चाहिँ यो अलिकति बेटर देखियो है। स्विङ ट्रेडको लागि भन्दा पनि अलिकति पोजिसनल लगभग लगभग 3 महिना जति होल्ड गर्छु भन्ने हिसाबले बाई गर्नुहुन्छ भने चाहिँ यसमा बवाल सेटअप छ है। मोमेन्टम चाहिँ अझै आइसकेको छैन, आरएसआई 55 भन्दा माथि त गइसकेको रहेछ। अब यो एरियाबाट जान सक्ने चान्सेस चाहिँ छ। जस्तै अर्को एलआइसिएनहरूमा पनि सिनारियो राम्रै देखिन्छ है। एलआइसिएनहरू अझै बढेको छैन, यसमा मोमेन्टम आउन सक्ने चान्सेस छ। सेफ स्टक छ। स्विङ ट्रेडको लागि ब्रोकरको पैसाले किन्न त मिल्दैन, क्यास पैसाले किन्ने हो भने चाहिँ लो कन्फर्म गरिसकेको छ, यो लोभन्दा तल जाँदैन, घट्दै गर्दाखेरि पार्सियली बाई गर्न सक्नुहुन्छ है। अर्को माइक्रो फाइनेन्सको के छ त सिनारियो भन्दा माइक्रो फाइनेन्समा त्यति धेरै बिग र्याली आउला जस्तो एकदम देखिँदैन अहिलेलाई, किनभने मोमेन्टम छैन, टर्नओभरहरू छैन। टर्नओभर छैन भने चाहिँ नहेर्ने है। ट्रेडरहरूले टर्नओभर पनि छैन, मोमेन्टम छैन, भोलाटिलिटी छैन भने नहेर्ने। कुनमा छ त भन्दा अहिले स्पेसली हाइड्रो पावर सेक्टरमै देखिरहेको छ। हाइड्रो पावर सेक्टर सदाबहार सेक्टर भयो, स्मार्ट मनीलाई लिक्विडिटी पनि पाउने भयो। मिड क्याप खोजे मिड क्याप पनि छ, हाई क्याप खोजे हाई क्याप पनि छ, लो क्याप खोजे लो क्याप पनि छ। त्यही भएर स्मार्ट मनीले पनि हाइड्रो पावरै हेरिरहेछ, रिटेलरहरूले पनि हाइड्रो पावर हेरिरहेछ। त्यही भएर हाइड्रो पावरमा टर्नओभरहरू गजब आइरहेछ। वा त्यसको लागि हाइड्रो पावर सेक्टरको नबढेको डिमान्ड जोनमा भएको स्टकहरू हेर्न सक्नुहुन्छ है। अर्को वाच लिस्टको लागि एचआरएलहरू अलिकति पोजिसनल ट्रेडलाई हेर्नुहुन्छ भने चाहिँ हेर्न सक्नुहुन्छ। आज चाहिँ बढेर रहेछ, अलिकति घट्छ भने चाहिँ भोलिका दिनमा हेर्न सक्नुहुन्छ। 840तिर आउँदाखेरि एचआरएललाई वाच गर्न सक्नुहुन्छ। एनआरआइसी पनि हेर्न सक्नुहुन्छ, तर स्विङ ट्रेडको लागि है। एनआरआइसीमा लङ टर्म भन्दा पनि स्विङ ट्रेडको लागि हेर्न सक्नुहुन्छ। बेस्ट बाई जोन चाहिँ अलिकति तल हुन्छ, अलिक करेक्सन भइदियो भने चाहिँ 1240तिर आउँछ भने चाहिँ यसमा पनि हेर्न सक्नुहुन्छ। एउटा राम्रो पुल ब्याक आउन सक्ने चान्सेस छ। हामीसँग ग्याप छ, यो ग्यापलाई फुलफिल गर्न जान्छ ढिला चाँडो, कति दिन लाग्छ I don't know, मलाई थाहा छैन, तर यो ग्यापलाई फुलफिल गर्न जान्छ है। त्यो एरियासम्मको टार्गेट राख्न सक्नुहुन्छ। यो एरियाबाट जान सक्ने सिनारियो देखिरहेछ एनआरआइसीमा पनि। आजलाई यति नै भने। हजुरहरू हामीसँग जोडिन चाहनुहुन्छ भने यो नम्बरमा वाट्सएप गर्न सक्नुहुन्छ। फ्री वाट्सएप ग्रुपको लिङ्क डिस्क्रिप्सनमा छ, त्यहाँबाट डाइरेक्ट फ्री वाट्सएप ग्रुपमा जोडिन सक्नुहुन्छ। सिस्टम स्ट्राटेजी डिसिप्लिनमा बस्नुभयो भने चाहिँ मार्केटले स्योर कमाएर दिन्छ। यो एरियामा यही एउटा स्ट्राटेजी लगाउनु भएको यो एरियामा बेच्न सक्नुहुन्थ्यो, यही सिम्पल स्ट्राटेजी लगाउनु भएको यो एरियामा किन्न पनि सक्नुहुन्थ्यो है। लाइभ मार्केटमै यसले 1 एचमै कन्फर्मेसन गरिदिन्छ। 1 एचमा क्लोजले बाई गरिसकेपछि, यो क्रस गरिसकेपछि बाई गर्ने हो, यसले क्रस गरिसकेपछि सेल गर्ने। यही एउटा स्ट्राटेजी लगाउनु भयो भने पनि हुन्छ। डेलीमै लगाउँछु भन्नुहुन्छ भने चाहिँ डेलीमा चाहिँ हजुरले सुपर 10 लगाउन सक्नुहुन्छ। डेलीमा लगाउनुहुन्छ भने डेलीमा सुपर 10 कसरी लगाउने त इन्डिकेटरमा जाने, सुपर 10 भनेर टाइप गर्ने है। सुपर 10को सेटिङलाई चाहिँ चेन्ज गरिदिनु पर्ने हुन्छ है। अलिकति सुपर 10को सेटिङलाई 10/1 गरिदिनु होला। 10/1ले बाई दिन्छ भने बाई गर्ने, बाई दिइसकेको छ सेल दियो भने सेल गर्ने है। अहिले बाई दिइसकेको छ बाई गर्ने, सेल दियो भने सेल गर्ने, त्यो गर्दा पनि हुन्छ। डिमान्ड जोन र सप्लाई जोन चाहिँ आइडेन्टिफाई गर्नु पर्यो। डिमान्ड जोनमा बाई दिएछ भने बाई गर्ने हो, सप्लाई जोनमा सेल दिन्छ भने सेल गर्ने हो है। जब बिचबिचमा घाचाको चुकमा बाई सेल दिन्छ भने त्यो एरियामा इग्नोर गर्न पनि सक्नुहुन्छ है। त्यो तरिकाले गर्नुभयो भने बेटर हुन्छ। फ्री वाट्सएप ग्रुपको लिङ्क डिस्क्रिप्सनमा छ, त्यहाँबाट डाइरेक्ट जोडिन सक्नुहुन्छ। र वाट्सएपमा म्यासेजहरू गर्नुपर्ने छ भने चाहिँ यो नम्बरमा डाइरेक्ट वाट्सएप म्यासेज गर्न सक्नुहुन्छ। क्लासहरूको लागि इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ basic to advance smart money कन्सेप्टको class चाहिँ हाम्रो चलिरहेछ। यही क्लासमा पनि जोइन गर्छु भन्ने पनि पाउनुहुन्छ, छुटेको रेकर्डेड भिडियो पाउनुहुन्छ। र नयाँ क्लासको लागि इन्ट्रेस्टेड हुनुहुन्छ भने पनि अहिले बुक गर्न सक्नुहुन्छ। अबको हाम्रो 15-20 दिनपछि फेरि नयाँ क्लास हुन्छ, त्यसको लागि अहिले नै बुक गर्न सक्नुहुन्छ है। र मैले हिजो भनेको कुरा फेरि एकचोटि रिपिट गरेँ है। हिजो मैले के भनेको थिएँ त भन्दाखेरि यो एरियामा के छ त भन्दाखेरि मार्केटमा लिक्विडिटी यो एरियामा इम्ब्यालेन्स छ भनेको थिएँ। हिजो मैले के भनेको थिएँ, यो एरियामा इम्ब्यालेन्स छ, इम्ब्यालेन्समा आएर जान सक्ने चान्सेस छ भनेको थिएँ। यो एरियामा बनाएको चार्ट हो है। यो मैले चार्ट कुनै पनि चार्ट चेन्ज गरेको छैन। यो एरियामा हजुरलाई प्रफिट बुक गर्नु होला भनेको थिएँ, किनभने एउटा सिङ्गल क्यान्डलले माथिको लिक्विडिटी ल्याएको थियो, यो एरियामा रिटेलरलाई ट्र्याप गरेको थियो। यो एरियामा हेर्नुहुन्छ भने 1 एच 30 मिनटमा आरएसआईमा बेरिस डाइभर्जेन्स थियो। त्यो देखिसकेपछि मैले डाइभर्जेन्स हेरेर भन्दा पनि एउटा सिङ्गल क्यान्डलको लिक्विडिटी देखेर यो एरियामा एक्जिट गर्नु होला, मार्केटमा ट्र्याप भएको छ, करेक्सन हुन्छ भनेको थिएँ। यो एरियासम्म लगभग लगभग 2690देखि 2660सम्म आउन सक्ने चान्सेस छ भनेको थिएँ। 2690 त आयो, त्यो एरियाभन्दा तल किन गयो त भन्दा रिटेलरलाई ट्र्याप गर्न 2690को सपोर्टलाई ब्रेकडाउन गरिदियो। त्यसपछि के हुन्छ त रिटेलरहरू पेनिक भएर बेचिदिन्छ, त्यो एरियामा कित्ता खाइदिन्छ अनि मार्केट माथि जान्छ। रिटेलरसँग कित्ता खोसिया छ भने चाहिँ मार्केट माथि जान्छ जान्छ जान्छ। सप्लाई जोनमा रिटेलरलाई बेचिया छ भने चाहिँ मार्केट करेक्सनमा जान्छ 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 है। त्यही भएर यो कुरा आइडेन्टिफाई गर्नको लागि हजुरले स्मार्ट मनी कन्सेप्ट सिक्नु नै पर्ने हुन्छ। र स्मार्ट मनी कन्सेप्ट सिक्नको लागि इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ यो नम्बरमा वाट्सएप गर्न सक्नुहुन्छ है। डिमान्ड जोनमा के हुन्छ त भन्दाखेरि हामीले कुनै ट्रेन्ड लाइन तानिरहेको हुन्छौँ अथवा केही सपोर्ट रेसिस्टेन्ट तानिरहेको हुन्छौँ, सपोर्टलाई ब्रेकडाउनै गरिदिन्छ कि सपोर्ट ब्रेकडाउन गरिसकेपछि ओहो धेरै तल जाने भयो भने स्टप लस गरिदिन्छौँ, हाम्रो स्टप लस खान्छ अनि मार्केट माथि जान्छ। धेरैजनाको प्रब्लम के भइरहेछ त, मैले बेचेपछि बढ्छ, मैले किनेपछि घट्छ। त्यो किन हुन्छ त भन्दा सस्तो रेटमा हामीसँग कित्ता खोज्ने, महँगोमा हामीलाई बेच्ने, स्मार्ट मनीको बिजनेस हो। तिनीहरूले के गरिरहेछ भन्ने कुरा ट्र्याक गर्नको लागि हामीले स्मार्ट मनी कन्सेप्ट सिक्नुपर्ने हुन्छ है। त्यो सिक्न चाहनुहुन्छ भने चाहिँ यो नम्बरमा वाट्सएप गर्न सक्नुहुन्छ। भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, राम्रो लाग्छ भने सेयर पनि गर्न सक्नुहुन्छ र युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। र रेगुलर भिडियोहरू हेर्दै जानुभयो भने चाहिँ हजुरहरूले धेरै कुरा सिक्नुहुन्छ। यो एरियामा पनि के गरे त, मार्केटले रिटेलरलाई ट्र्याप गरेर मात्रै मार्केट माथि गयो। यो एरियामा सपोर्टलाई ब्रेकडाउन गरे है, सपोर्टलाई ब्रेकडाउन गरेर रिटेलरलाई ट्र्याप गरेर माथि गयो। यो एरियामा पनि सिङ्गल क्यान्डलको माथिको लिक्विडिटी लियो भने चाहिँ यो एरियामा करेक्सनको चान्सेस हुन्छ। त्यो कुरा हामीले स्मार्ट मनी कन्सेप्टमा मजाले सिक्छौँ है। र हजुरहरूलाई टाइम छैन क्लासको लागि भने मेरो युट्युब च्यानलमा प्लेलिस्टमा स्मार्ट मनी कन्सेप्टको फुल कोर्स छ, त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ। र टाइम छ भने चाहिँ लाइभ क्लास पनि जोइन गर्न सक्नुहुन्छ है। Thank you सबैजनालाई,